होइन, अलि अलि परबाट। ए, ह्याङ पनि रहेछ, गरेर बसिरहेछ। के छ सानो?
रिस उठ्दैन त नि अनि।
के छ सानो?
भन्छ। फेरि त जुत्तामा पानी पस्यो भने त आपत्ति पर्छ त।
सो देख्न सक्नुहुन्छ गाइस, ओए घाम पनि लागिरहेको रहेछ यार। ए भरि लै भरि लै भरि लै। अचम्मको यार यो मान्छे त। के गर्न चाहिँ के खोज्छ तिमीले? अर्को एउटा स्याङ सुङ सुङ भन्ने छ नि, वान्टेडमा छ है, please. So hello everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आजको मौसम चाहिँ एकदम बबाले छ, किनकि पानी परिरहेको छ होइन। अनि त्यसपछि मेरो बुढी चाहिँ गरेर बसिरहेको छ। के छ सानो?
रिस उठ्दैन त नि अनि।
के छ सानो?
दबाई ल्याइदिनु भनेको त।
सो गाइज, उसलाई चाहिँ दबाई ल्याइदिन भनेर एकदम रिसाइरहेको छ होइन।
यहाँ सुन्नु तपाईँ,
त्यही कारणले गर्दा चाहिँ मैले झन् दबाई नल्याइदिएको।
यहाँ हेर्नु, यहाँ छैन।
अब दबाई हिजो ऊ आफैले पनि, ऊ घरमा पनि बसिरहेको मान्छे, ऊ आफै गएर पनि ल्याउन सक्थ्यो, तर ल्याएन, तर पनि ठिकै छ होइन।
नआएर दबाई सकिएछ ल्याइदियो बुढा भनेको त नाइ अरे, अनि भ्लग गर्न चाहिँ बाहिर जान्छु रे यस्तो पानीमा, दबाई ल्याइदियो भन्दा चाहिँ पानी परेको ऊ।
सो गाइज, अब सो गाइज, अनि म चाहिँ अब ट्याक्क अब यसो होइन, अलिकति यताउति गरौँ, भ्लग गरौँ यताउति भन्ने सोचले चाहिँ म निस्किन खोजेको होइन। अलिकति अलिकति हाम्रो युट्युब च्यानल कसले ह्याक गरेको त्यो पत्ता लगाउनु पर्न, दिमाग लगाउनु पर्न।
मलाई दबाई ल्याइदिएर जानु नि त।
दबाई ल्याइदिन्छु कि नआत्तिउ न। सो गाइज, अनि अहिले चाहिँ हाम्रो समय चाहिँ बल्ल कति 2 बज्न लागेको छ, बट खाना चाहिँ अहिले भर्खर पाकेको छ होइन। मतलब अझै भात चाहिँ पकाउन बाँकी नै छ, किनकि हामी बुढाबुढी 1 बजी उठ्छौँ है। 1 बजी चाहिँ होइन गाइज, फेरि हामी 10 बजी उठ्छौँ। 10 बजी उठेर यताउति गर्दा ओर्दा यताउति ठिक्क हुन्छ क्या। के भइरहेको भने चाहिँ हामीलाई राति ट्याक्क निन्द्रा लाग्दैन क्या होइन।
मलाई त झन् निन्द्रै लाग्दैन आज।
उसलाई त झन् यो समयमा त निन्द्रै नलाग्ने रहेछ क्या है, यो टाइममा के
भोक लाग्छ रातको।
भएको बेला के। अनि भोलि चाहिँ अब हामी हस्पिटल जाँदैछौँ गाइज होइन, किनकि मेरो बुढीको अब यताउति चेकअप गर्नुपर्छ।
अनि मैले स्क्यानको डेट लिन जाने,
भोलि ए डेट लिन मात्रै हो, थाइरोइड चेक गर्ने,
डेट लिन जाने, थाइरोइड चेक गर्ने अनि टिटीको सुई लाउने।
टिटीको सुई लाउने। सो गाइज, अनि बुढीले चाहिँ अब त्यस्तो यस्तो भइरहेको, त्यही भएर भोलि हस्पिटल जानुपर्छ। अनि आजको वेदर देखाउन सक्नुहुन्छ। बाहिर निस्किने त भने होइन, तर एकदम ठुलो महा ठुलो पानी परिरहेको छ क्या। सो देख्न सक्नुहुन्छ गाइज, ओए घाम पनि लागिरहेको रहेछ यार। पानी पर्यो सरारा, छाना बज्यो घरारा, हिजोको विपना ए हिजोको सपना आज भएछ विपना। लैभरी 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 लै ए भरी लैभरी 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 लै। आउन नाचौँ, आउन ल है त। ल 1 2 3 गो। लैभरी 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 लै लैभरी लैभरी। पानीमा गएर नाच्ने नाच्ने
नो, तपाईँ नाच्नु, म क्यामेरा हुन्छ।
नै पानी।
म उता सक्छु सकिन्छ
ल अब म नाच्छु है, तिमी भिडियो गर।
ल।
होइन उता कि बाहिर पानी।
ए सो गाइस, उहाँ चाहिँ नाच्ने रे।
ओए लुजिन्छ नि त, अनि जाडो हुन्छ, जाडो हुन्छ नि त, जाडो हुन्छ क्या।
अन्त अलि त जानु, अलि त जानु, एकछिन वानमा छ ल।
कहाँ अनि लुत्रुकै भिजोस् भन्ने चाहन्छौ बुढोलाई?
म भिजौँ, म भिजौँ, म भिजौँ न।
हँ ल जो गएर भिजेर मात्रै आउला फेरि बिस्तारै है। आज र उसको रहर म पुरा गरिदिनेछु गाइज होइन। ल अचम्मको यार यो मान्छे त। के गर्न चाहिँ के खोज्छ तिमीले? हँ
जाडो हुन्छ नि त भिज्यो भने त।
सो गाइज, ऊ चाहिँ म एकछिन भिज्छु भनेको पुरा
जानु, हेर्नु कस्तो राम्रो फुल फलेको त्यहाँ।
फुल फलेको। ए अँ यार गाइज, त्यहाँ देख्न सक्नुहुन्छ गाइज, उता चाहिँ घाम लागे लाग लाग ला यस्तो भएको छ होइन। ओ my God, मेरो बाइक चाहिँ पुरै भिजिरहेको छ। दया माया छैन कसैलाई पनि।
आज धोएको के हेर्नु नि, हिलो गह पाङ्राले।
यस्तो गर न, यस्तो गर न। सो गाइज, हाम्रो चाहिँ यो ट्याक्क एउटा थम्बनेलको लागि फोटो खिचेको होइन कि कसो, अनि त्यहाँ देख्न सक्नुहुन्छ। ए अब फेरि यहाँ पनि नाच।
ल।
ल पानी होइन छोड्नु छोड्न, म पनि भिज्छु कि एकछिन। पानी पऱ्यो सरर, छाना बज्यो घरार।
आमा भिज्यो।
सो गाइज, हल्का भिज्नु नि पर्छ होइन। के छ भाइ, चिप्लेला लडौला।
के भाइ हो कि छाता उडेर पानी खेलेर बस्नु त्यहाँ।
आज एउटा माछा मर्ला जस्तो छ है यो चप्पल लगायो भने चाहिँ। भाइ ल ल ओए असिना ठिक छ ठिक छ। सो गाइज, अब हामी खाना खानुपर्छ अनि त्यसपछि आफ्नो काम गर्नुपर्छ होइन। अनि आज हाम्रो कोठाको हालत देख्न सक्नुहुन्छ। लुक एट my हालत भन्छ नि एउटा को एक्ट्रेसले, त्यस्तै भएको कि लुक एट my room हालत यस्तो छ, सिराइ गरेर होइन।
झ्याल लगाइदिनु सानो। ए तपाईँले बिगार्नु भएछ नि
अँ, मैले बिगारेर, मैले त्यहाँको लगाइदिएँ कि यहाँबाट। सो गाइज, अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ कोठाहरूको हालत यस्तो छ होइन, यताउति गर्दा ठिक्क भइरहेको छ। अनि मेरो बुढीले दिएको गिफ्ट खै ल त, ल न। ओए तानी।
ए, त्यो दुख्दो रहेछ। पानी आउँछ कि हेर्नु न।
ल त समाउ, समाउ।
यस्तो हुन्छ यहाँ गाइज, हाम्रो घरमा चाहिँ। लाउनु गाडी अलिक अगाडि लाउनु।
यता आएर लगाउँ। वे।
ओइ! ए! ओइ!
होइन, कसरी पुग्यो त्यो? ल अहिले भ्लगमा हेर, म जानी जानी हुँदै होइन नि। घडी चाहिँ ए।
वानमा छ ल।
वानमा छ ल।
सो गाइज, अनि हाम्रो चाहिँ यो एलबी कलेक्सनमा अब यति कलेक्सन चाहिँ सेलमा छ।
सेलमा छ, सबै सेलमा हो गाइज। सो देख्न सक्नुहुन्छ गाइज, हाम्रो चाहिँ यो कपडाहरू सेलमा छ होइन।
यो अब दुई पिस मात्र भएको भएर सेलमा राखेको। यो नसकेको पिस हो।
सो गाइज, देख्न सक्नुहुन्छ। जर्जेट होइन त्यो।
अनि साइज चाहिँ कति कति छ भने 38 एउटा चाहिँ 50 केजीसम्मलाई हुने, अनि एउटा चाहिँ 44 भनेको 60सम्म, 65लाई हुने साइज छ यो रेड र पिङ्कमा। यो वाला। अनि अस्ति नै हामीले 1800 बेचेको थियौँ भने अझ एकदमै डिस्काउन्टमा बेचेछौँ। पहिला महँगोमा लिनेहरूले माइन्ड नगर्नु होला। अनि यिनीहरू चाहिँ सस्तोमा, धेरै छैन नि त अब। अनि यो पनि साइज।
सो गाइज, हाम्रो एलबी कलेक्सनमा चाहिँ एलबी भ्लग्सले चाहिँ हाम्रो यो एलबी कलेक्सनको कपडाहरू चाहिँ सेलमा राखेको छौँ। If you guys are interested to buy this होइन, then contact us 9763380561। हाम्रो वाट्सएप नम्बर छ, त्यहाँ गएर मेसेज गर्नु होला। त्यहाँ गएर फोन चाहिँ नगरिदिनु होला, मेसेज गर्नु होला होइन। अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट रिप्लाई दिनेछौँ, गएर हेरिदिनु होला। अनि कुन कुन मनपर्छ त्यहाँबाट हेरिदिनु। ए कस्तो के भयो? सो गाइज, यहीँकै हो हामीसँग भएको कपडा। ला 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 ला। ए, अझै राम्रोसँग देखाऊँ है। यो देख्न सक्नुहुन्छ 500को, 500 होइन साने, 500 होइन यो?
आउँछ 500।
ए, यो अर्को यो छ, अनि अर्को यो छ, अनि हाम्रो यो किपलेस एप्रोन, अनि यो अर्को एप्रोन, अनि यो हाम्रो हरियो कुर्ता, अनि हाम्रो सेतो कुर्ता, अनि हाम्रो टप्स, सेतो टप्स, ग्रे टप्स, अनि यो रातो कुर्ता, यो त्यो स्कुलमा लाउने सर्ट प्यान्ट, अनि यो हरियो कुर्ता, अर्को हरियो कुर्ता, अनि त्यो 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 त्यो। हामीसँग चाहिँ यति छ गाइस फाइनली। अनि त्यसपछि हाम्रो यो एउटा सामान चाहिँ अमेरिका पठाउनु पर्ने छ होइन। अमेरिका पनि अब छिटोभन्दा हामी छिटो पठाउनेछौँ, बट उहाँको अब कहिले समय मिल्छ त्यही अनुसार हामी पठाउनेछौँ। यो अमेरिका पठाउने सामान हो होइन। सो गाइस, त्यही हो। कस्तो लाग्यो भिडियो? अहिले फेरि हामी तपाईँहरूको माझमा आउनेछौँ। अहिलेको लागि चाहिँ बाई बाई। के हेर्न खोजेको तिमीले? यो भ्लग कति बेला बन्द गर्छ अनि केही कुरा गर्छु भन्ने भयो? त्यस्तो केही पनि छैन, आत्तिनु पनि केही पनि छैन।
यस।
हाँ?
यस।
के यस? के यस? के यस?
किन भन्छु नि?
एकदम थके लाग्यो गाइस, एकछिन नन स्टप 8 मिनट जति बोलिदिएको। के भयो? हाँ?
होइन।
केही भएको छैन? केही पनि भएको छैन?
मह।
के भएको?
रिस उठेछ।
किन?
यतिकै।
ल bye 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 bye. So guys होइन, म चाहिँ मेरो बुढीसँग झगडा गरेको छु होइन। किन भन्नु होला? किन? किनकि मेरो बुढीले मलाई भातै हाल्दैन कि। भात नहालिदिएपछि म एकदम रिसाएको छु। ए, अलि पार। म एकदम रिसाएको छु, त्यही भएर म अब बाहिर निस्किन्छु क्या है। पक्ने। तिमीलाई थाहा छैन हामी बुढाबुढी मात्रै बसिराखौँ भनेर? के हो त्यो बेड?
मैले होइन नि।
कसले त? सफा गर्नु पर्दैन?
जहिले नि मैले।
ए, यसले क्यामेरा नथापिकन प्र्याङ्क हानिदिन्छ भने क्यामेरा थापिहाल्यो। थाहा पायो?
अनि अब गाडी लिएर आइसक्यो।
सो गाइज, म चाहिँ मेरो बुढीसँग रिसाएको छु, किनकि उसले मलाई बिहानदेखि मलाई भातै दिएको छैन। त्यही भएर म भात पाउनको लागि भाउ भाउ गरिरहेको छु क्या। खै भात हाल्दैन, भात नहालिदिने भन्छु, म निस्किन्छु अब। गाइज, बाई बाई। गएँ म, तिमीलाई छोडेर जान्छु अब। जाँदैछु टाढा। आउन, तिम्रो बनाएको।
कहाँ जानुहुन्छ?
आउन, तिम्रो बनाएको।
मलाई लाज लाग्दैन।
ल। जाँदैछु टाढा।
मभन्दा
तपाईँभन्दा टाढा कहाँ जानुहुन्छ र?
तिमी भन्दा टाढा। यो अब यस्तो है।
सक्दिनँ म त, दुख्छ।
यस्तो के? या, या, या।
नाच्नु त सबै मायालाई सबै यसरी नाच्यो भने कि सानो मन्दिरमा भजन गाएको लाग्यो भन्छ नि है। दर्शन गरे
ए।
दर्शन गरे हल्का यति मलाई आउँदैन।
सो गाइज, हल्का रमाइलो, फेरि बौलाएछन् भन्नु होला, हामी बौलाएको होइन, हामी इन्टरटेनमेन्ट गरिरहेको। धेरै हुक्का खानेबाट छाती पनि फुल्यो। अब हुक्का अलिक कम गरिदिन्छु गाइज, जिन्दगीमा हुक्का कहिल्यै खानु हुँदैन रहेछ, आज मैले चेत पाएँ। गाह्रो हो कि नाचेर? फेरि नाच्छ हामी त, तर अहिले नाच्दिनँ गाइज, किनकि म अब कपडा सपडा लाएर ट्याक्क। ए। One, two, three, go. ए, सो गाइज, म चाहिँ अब ट्याक्क बाहिर निस्किनु लाग्यो होइन। बाहिर चाहिँ कसलाई भेट्न जानु लाग्नु भयो होइन, म चाहिँ एमएचएसलाई भेट्न जाँदैछु। उसले चाहिँ भेटौँ, बाहिर बसौँ, मतलब घरै आऊ भनेको थियो। अलि हामी केटाहरू चार पाँचजना छौँ, बुढाबुढी भएको ठाउँमा अलि झ्याउ हुन्छ भने उसले पनि राम्रै कुरा गरेको। त्यहाँ गएर चाहिँ अब हामी सबै छलफल गर्ने छ के, हाम्रो युट्युब च्यानल कसले गर्दा चाहिँ डिलिट भएको रहेछ होइन, त्यो हामी त्यहाँ गएर अब पत्ता लगाउने छौँ। We don't leave her, A him. Okay. अब यो भिडियोमा आफै एडिट गर्छु के, त्यही भएर यसमा म कमेडी हाल्दिनँ। यो मान्छेले अलिकति मिस्टेक शब्द बोलेको हो है। अस्तिको भिडियो कस्तो लाग्थ्यो?
सुन्नु न, हिजो के? त्यो तपाईँले हाल्नुभएको थियो नि हिजोको भिडियो, हो, त्यसमा त दुईजना मान्छेहरूले फेरि कमेन्ट गर्नुभएको थियो है।
त्यस्तो कमेन्ट गर्नेहरू भुक्नेका कुराहरू भुक्दै गर्छन्।
फेक आइडी बनाउन सक्नुहुन्छ नि?
त्यो एउटा आइडीले बोलिरहेको छ होइन?
दुईटा आइडी।
अनि एउटै आइडी, त्यो अर्को आइडीले त त्यस्तो राम्रो, त्यस्तो नराम्रो भएर होइन, नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो भन्नु पऱ्यो नि त होइन। अर्को आइडीले चाहिँ समथिङ त्यस्तो के भनेको थियो कि?
सक्नुहुन्छ भने दुईटा त्यो के अरे फेस रिभिल गरेर कमेन्ट गर्नु होला, सक्नुहुन्न भने लुकेर चाहिँ कमेन्ट नगर्नु।
होइन, के त्यस्तो नराम्रो नि भनेको थियो नि, त्यस्तो सजेसन दिएको थियो कि अलि राम्रै थियो उहाँको कमेन्ट चाहिँ, के मिना हो कि के भन्ने थियो। त्यो कमेन्टलाई म धेरै दाज्न चाहन्न। तर अर्को एउटा स्याङ सुङ सुङ भन्ने छ नि, वान्टेडमा छ है, प्लिज जिस्काइदिएको होइन, तपाईँको मर्जी हो, गर्नु होला, जति कमेन्ट गर्न सक्नुहुन्छ गर्नुहोस्। नो मतलब नो फरक होइन। कमेन्ट हामीले पनि लेख्न सक्छौँ, हामीले पनि दिन सक्छौँ, तर हामी लेख्नेवाला छैनौँ होइन। सो त्यही कारणले गर्दा चाहिँ हामी राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो। उहाँको कस्तो कस्तो टाइपको, उहाँको कस्तो छ भने लाइक त्यो मुखबाट आउने शब्द भन्दै नहुने शब्द भनेर राखेको कि, एक्जाम्पल भालु जस्तो शब्द कमेन्ट गर्नुभएको छ होइन। त्यो कमेन्टलाई चाहिँ जस केही गर्न चाहन्न, अझै कमेन्ट गर्नु होला, नो प्रब्लम। तर म ग्यारेन्टी दिन चाहन्छु, who are you, I gonna be find you. हल्का इङ्ग्लिस त्यस्तो छ कि कसो? सो गाइज, अहिले म कपडा सपडा फेर्छु।
भयो भने नि, त्यो के अरे, त्यो के के जाति बनाएर
ल, मेरोमा पनि राख्छु आज नाच्ने, मेरोमा पनि राख्छु। सो गाइज, अहिले म तपाईँहरूको माझमा आउनेछु, अहिलेको लागि सलाम। यिनी बेला भयो हामी भन्दा नि म चाहिँ होइन ट्याक्क लाएर, अनि अहिले चाहिँ पानी रोक्यो, ठ्याक्क रेनकोट चाहिँ ओढ्नु परेन, त्यो कारणले गर्दा चाहिँ एकदम बबालै आउनेछ। सानो चाबी नै भेटिनँ कि मैले बाइकको। सानो चाहिँ यहाँ ट्याक्क, अनि हामी चाहिँ खानासाना खाएर अब लक्ष्मी घरमा एकछिन बस्छन्, म चाहिँ 1-2 घन्टाको लागि चाहिँ बाहिर जाँदैछु। अनि अब तिमीलाई केही गाह्रो साह्रो पऱ्यो भने भन है, तर म फेरि त्यति टाढा होइन कि, किनकि केटाहरूले थाहा छ उता ललितपुर भेटौँ यताउति भन्दै थिएँ, बट ललितपुरमा अलि जान मिल्दैन किनकि टाढा पनि छ। इमर्जेन्सी केही पर्दा होइन, इमर्जेन्सी त त्यस्तो केही नै हुँदैन, त्यो पनि झट्ट तलमाथि गाह्रो त भइहाल्छ नि त। त्यो कारणले गर्दा चाहिँ म ललितपुरबाट यहाँ आउन आधा घन्टा लाग्छ क्या। अनि अहिले त जाम त्यस्तै छ होइन, त्यो भएर म चाहिँ ट्याक्कै 1-2 किलोमिटर टाढा मात्रै जाँदैछु होइन।
त्यस्तै छ, अलिकति सिचुएसन हेर्दै बुझ्नुपर्छ होइन। म फेरि बाहिर पनि निस्किनुपर्छ, किनकि घरमै बसेर आफ्नो काम पनि बन्छ भन्ने छैन होइन। अनि अहिलेको टाइम फेरि दिदी पनि जबमा, ए जबमा भन्न चाहिँ गाउँ जानुभएको छ नि त। अनि दिनेश भाइ पनि जबमा छ। त्यो कारणले गर्दा हामी बुढाबुढी मात्रै छौँ। गाह्रो छ जे होस् यताउति गर्न ओर्नलाई। अनि मेरो सानो यहाँ कपडा मिलाउँदैछिन्, बेडहरू यताउति छ नि यहाँ त। यस्तो गरौँ न फेरि, होइन अलि अलि पर होला। ए ह्याङ्गर रहेछ। ल।
भयो।
सो गाइज, यो चाहिँ हाम्रो यसो थम्बनेलको लागि अघि हेरेको, अघि राम्रो आएन के, त्यही भएर चाहिँ त्यस्तो गराएको होइन। चाबी भेटिनँ कि, ए चाबी खै त मेरो चाबी, चाबी खोज्नु पहिला।
चाबी चाहिँ छ किचनमा होला।
सो गाइज, चाबी खोजेको, चाबी मैले भेट्दै भेटिनँ, किचनमा छ होला भन्दैछिन् होइन। किचनमा फेरि चाबी नै मैले नभेटेर त फेरि पानी तर्क्यो के। अब चाहिँ रेनकोटै लाउनु पऱ्यो कि फेरि यार। रेनकोट लाउनु जस्तो झ्याउहरू केही लाग्दैन मलाई फेरि होइन। अनि रेनकोट लाउनु परेपछि झन् झ्याउ लाग्यो कि। सो त्यही कारणले गर्दा चाहिँ गाह्रो छ, गाह्रो छ। हजुर।
रेनकोट लगाएर जानु है।
अन्त रेनकोट चाबी नै पाइनँ कि, रेनकोट त छोड्नु।
तपाईँले रेनकोट पनि कहाँ राख्नु भन्नु त मलाई पहिला।
सो गाइज, अहिले तपाईँहरूको माझमा भेट्नु छु, किनकि एउटा हात भ्लग अनि अर्को हातले चाबी खोज्न अलिक गाह्रो हुने रहेछ। त्यो कारणले गर्दा चाहिँ म अहिले तपाईँहरूको माझमा आउनेछु। Bye bye. So guys, भित्र आउनु। सो गाइज, अब रेनकोट नपाएर मेरो यो बिग रेनकोट लाउँदैछु।
अँ, बाहिर जानुपर्ने भएर जानु लाउनु भएको, अनि फेरि यस्तो पानी परेको त्यही भएर क्या।
टाढै भन्दा नि यहीँ काठमाडौँ नि हो आमा। अँ, कामले गर्दा क्या आमा, नभए यस्तो पानीमा त चिया खाँदै घरमा बस्नु मन लाग्थ्यो।
पानी आज परै परै छ, रोकेकै छैन।
यतिकै जानु के बाइकमा हिँड्दैन। के भन्छ?
राम्रो सानो एउटा प्लास्टिक पनि बाँध्नु।
प्लास्टिक बाँध्नु?
अँ, यो सेतो यो हुन्छ, यो हुन्छ होला, हेर्नु त।
सो गाइज, कस्तो छ होइन?
यो हुन्छ?
अँ, हुन्छ। ए, एउटा प्लास्टिक ल्याइसक्यो, फेरि अर्को लगाउनु लगाउँदैछु।
ल ल भयो आमा, एउटा भयो हुन्छ।
हो कि?
फेरि त जुत्तामा पानी पस्यो भने त आपत्ति पर्छ त, चिसो लाग्छ।
यो पनि छोटो त छोटो रहेछ।
बाँध्नु न अलिकति कसेर हटाउनु, त्यहाँ गएपछि त गइगयो नि। अनि अगाडि पनि तान्नु ल उतानिर।
भयो।
ल।
ल, गयो गयो।
भन्नु ल।
ल, धन्यवाद है आमा, म अहिले आउँछु। फेरि पानी टर्क्यो कि अघि पानी टर्क्यो सानो यो घडी
लगाउनु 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 घडी त्यही।
गोजीमा राख्छु निस्किने बेलामा। ल, अहिले म आउँछु।
पनि जानुभयो। मेरो सानो चाहिँ बल्ल खाना खान लाउनु भएछ नि, अनि बुढीले हाल्दैन भनेर आफै गएर हालेर खाना लाउनु भयो रहेछ। मिठो भयो तरकारी भएन नखाऊ त्यसो भए त। सो अनि मेरो हेर्नु न हात पोलेर अघि चिया हाल्दाखेरि घर लम्बी पोखेर कस्तो भएछ हात, यहाँ टमाटर लगाएको कस्तो चरा भने अहिलेसम्म है। एकछिन त म त रन थन्नेर त चिया हाल्दाखेरि त हेर यस्तो उस्तो भएको होइन।
अनि हामीलाई किन नभनेको त नि, हामी त्यो दिन हस्पिटल लगिहाल्थ्यौँ।
हजुर।
लग्थेनौँ र लग्थ्यौँ होला।
किन लैजाने र हस्पिटल? मैले टमाटर लगाएर अलि उस भएको गाई चाहिँ अहिले चाहिँ है। हेर्नु न कस्तो भएको, चराउनु चाहिँ चराइरहेको छ। अनि यतापट्टि झन् यहाँनिर देखेकै छैन। सो अनि त्यही भएर उहाँ चाहिँ खाना खान लाउनु भएको छ। अब चाहिँ दाइहरू चाहिँ के भयो अरे?
कस्तो नमिठो खाना क्या, कस्तो नमिठो, अन्डा मात्रै मिठो।
हो, नखानु नि त नि, नखानु।
मिठो बिस्तारै।